Hello, a very good afternoon अनि नमस्ते सबै साथीहरूलाई। के छ साथीहरू, तपाईँहरू सबै आरामै हुनुहुन्छ? ओके, तपाईँहरूलाई अहिले चाहिँ म यो भिडियो ब्रुनाईबाट अथवा ब्रुनाईको सम अफ पिकनिक स्पटहरूको विषयमा चाहिँ देखाउन गइरहेको छु। आशा छ तपाईँहरूलाई मनपर्नेछ यो भिडियोहरू। आज म तपाईँहरूलाई एक दुईवटा ब्रुनाईको चाहिँ एकदमै फेमस पिकनिक स्पटहरूको भिडियोहरू देखाउनेछु, अन्तिमसम्म हेर्नुहोला है त। अहिले चाहिँ म ब्रुनाईको बराकास बिच भन्ने स्थानमा आएको छु साथीहरू। अब म तपाईँहरूलाई यहाँको वातावरण कस्तो छ त आज सन्डेको दिन भनेर देखाउँछु, हेर्नुहोस् है त। यो पनि एउटा हट, यहाँ पनि बसेर अनि यहाँ बार्बिक्यूहरू बनाएर खान सकिन्छ, रमाइलो गरेर बस्न सकिन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले बस्ने ठाउँहरू, टेबल, अनि त्यसपछि यहाँ चाहिँ पार्किङ एरिया छ, यहाँ आफ्नो गाडीहरू पार्क गरेर। अनि त्यसपछि यतापट्टि सेडमा यहाँ तल देख्न सक्नुहुन्छ तपाईँहरूले, इन्जोय गरिरहेको छ यहाँनिर। जहाँसम्म लाग्छ फरेनरहरू नै हो, यहाँको लोकलहरू चाहिँ होइन। मजाले इन्जोय गरिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले पुरा। यो एउटा ग्रुप भयो। अनि त्यसपछि यहाँ तल छ अरू कार पार्किङहरू, यहाँ देख्न सक्नुहुन्छ। अनि यतापट्टि पनि छ एउटा सेट, यहाँ पनि मान्छेहरू आएर बसिरहेछन्। हामी आउँदाखेरि चाहिँ प्रायः जसो यो सेटमा बस्ने गर्छौँ, किनभने यो सेट चाहिँ अलिकति यता कोल्टेपट्टि छ नि त, अनि अलिक सेपरेट हुन्छ, त्यही भएर यो साइडमा हामी चाहिँ बस्ने गर्छौँ। अनि त्यसपछि उता पर देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ टोयलेट अनि बाथरुमहरूको व्यवस्था छ। यो चाहिँ यहाँको पार्किङ एरिया। यहाँ पनि मान्छेहरू आएको थिएछन्, तर सिध्याएर पनि यिनीहरू चाहिँ अब फर्किने क्रममा रहेछन्। त्यहाँ छ, एकदमै सजिलो छ, टोयलेट बाथरुमहरू नजिकै छ। त्यहाँ पनि फर्किने क्रम जारी छ। यहाँनिर तपाईँहरूले अर्को ग्रुप बसिरहेको देख्न सक्नुहुन्छ त्यहाँ। अनि त्यसपछि यहाँ पनि छ, हेर्नुहोस् त, आज पुरै खाली रहेछ, नत्र प्रायः जसो चाहिँ यो ठाउँ निकै भरिभराउ हुने गर्छन्, तर आज चाहिँ निकै खाली रहेछ। यहाँनिर एउटा ग्रुप बसिरहेछ। अनि त्यहाँबाट चाहिँ एकदम सिन हेर्न सकिन्छ। यहाँबाट चाहिँ एकदम दामी सिन देखिन्छ तलको। यो चाहिँ अहिले फ्री स्पेस भएको छ। यहाँ भर्खरै मान्छेहरू थिए, इन्जोय गरेर अनि त्यसपछि फर्किसकेका छन्। यहाँनिर रमाइलो गर्दैछन् मान्छेहरू। अनि यहाँ हेर्नुहोस् त, समुद्र तल पनि खेलिरहेछन्। अनि हामी चाहिँ यहाँ प्रायः जसो आउँदाखेरि एकदमै पौडी खेल्ने ठाउँ चाहिँ यही बिच हो साथीहरू। अहिले निकै छालहरू आइरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि यहाँनिर चाहिँ तलतिर गर्मी भएको बेला हावा खाने ठाउँ सेडहरू छ बस्नको लागि, त्यहाँ मान्छेहरू बसिरहेको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ एकदम घाम लागिरहेछ नि त, निकै गर्मी छ, मान्छेहरू फर्किँदैछन्। आज स्याटरडे, विशेष गरेर फरेनरहरू नै आउँछन् यहाँनिर धेरैजसो। अब उनीहरूको अफ डे हुनेहरू चाहिँ इन्जोय गर्नको लागि यो ठाउँमा। हेर्नुहोस् न कस्तो दामी काठको जस्तो देखिन्छ होइन, तर यो काठको चाहिँ होइन नि, फेरि सबै यो सिमेन्टको हो, काठ जस्तो देखिन्छ होइन, यो चाहिँ डिजाइन हो। यहाँबाट पानी बगेर आएको छ। यहाँ हेर्नुहोस् त, इन्जोय गरिरहेछन् नि होइन मान्छेहरू।
पर पनि खेलिरहेछन् पानीमा। अनि त्यसपछि यहाँनिर पनि गर्मीमा चाहिँ एकदम रिल्याक्स गर्न सकिन्छ बसेर, धेरै बस्ने ठाउँहरू छ यहाँ। एकदम हावा चलिरहेछ। अनि त्यसपछि हेर्नुहोस् त त्यहाँ कस्तो मजाले इन्जोय गरिरहेछन्। यही मजा हो यहाँनिर चाहिँ विकेन्डहरूमा आएर आफ्नो टाइम स्पेन्ड गर्ने, साथीहरूसँग आउने, यसो रमाइलो गर्ने होइन, बिचमा खेल्ने, पौडी खेल्ने, भिडियो बनाउने, यस्तैहरू हो साथीहरू। यिनीहरू पनि खेलेर आए, थाकेर हिँडेर आए जस्तो छ। हामी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यो त्यहाँ पर तिनजना, एउटा नानी अनि त्यसपछि दुईजना बुबा आमा होला। त्यो परतिर चाहिँ हामीले चाहिँ भलिबल खेल्ने गर्थ्यौँ घरिघरि। अहिले चाहिँ यो ठाउँमा आएर नखेलेको पनि निकै भयो। यस्तो छ है साथीहरू, ब्रुनाईको यो चाहिँ बराकास बिच। यहाँबाट चाहिँ मजाले सिन हेर्न सकिन्छ। यस्तो छ साथीहरू बराकास बिच। खासै ठुलो ठाउँ त छैन, तर पनि धेरै मान्छेहरूले चाहिँ एकै दिनमा एकैचोटिमा यो स्पटमा चाहिँ आएर इन्जोय गर्न सकिन्छ। अब चाहिँ म तपाईँहरूलाई अर्को ठाउँमा लिएर जाँदैछु, त्यहाँ के छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई त्यहीँ पुगेपछि देखाउँछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला है त साथीहरू। हेलो साथीहरू, अहिले चाहिँ म यहाँ अर्कै ठाउँमा मराङ्गाङ बिच भन्छ यसलाई चाहिँ, मराङ्गाङ बिच भन्छ यसलाई चाहिँ, त्यो ठाउँमा आएको छु। अब यहाँको भिडियो म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है त। यो चाहिँ यो मराङ्गाङ बिचको पार्किङ एरिया हो साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ सराउन्डिङ एरिया, यो पार्किङ एरिया हो। अनि त्यसपछि यहाँनिर भर्खरै भर्खरै मात्रै फुड स्टलहरू राख्न सुरु गरेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर पनि छ एउटा फुड स्टल, त्यहाँ छ एउटा। जम्मा अहिले यहाँ पाँचवटा फुड स्टलहरू चाहिँ राखिसकेको छ। अनि यहाँको विशेषता भनेको चाहिँ साथीहरू, विशेष गरेर अहिले यो सन्डे चाहिँ यहाँ तपाईँहरूले देख्नुहुन्छ यो के बाइक भन्छ यसलाई, यो चाहिँ एकदमै यहाँ चलाउन सकिन्छ। यहाँनिर तपाईँहरूले पैसा तिरेर अनि यो बाइक चलाएर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ तपाईँहरू है त। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो फोर व्हिलर बाइकको चाहिँ मजा यसरी लिन सकिन्छ। त्यहाँ पर पनि आउँदैछ पर। यो चाहिँ बिचको यो मेराङ्गाङ बिचमा चाहिँ वाल्लो छेउदेखि पल्लो छेउसम्म चलाउन सकिन्छ, यो कुदाउन सकिन्छ। यहाँ चाहिँ अहिले टाइम भइसकेको छैन नि त, अलिकति एकछिनमा अब यो 3 बजेपछिदेखि चाहिँ मान्छेहरू आउन थाल्छ, अलिकति घाम कम हुँदै जान्छ, अलिक शीतल शीतल हुँदै जान्छ, त्यसपछि चाहिँ मान्छेहरू चाहिँ आउँछन् यहाँ एकदम धेरै। यहाँ चाहिँ यस्तो सेडहरू छ नि त पसल थाप्नको लागि होइन। अनि त्यसपछि त्यता पनि देख्न सक्नुहुन्छ, त्यहाँतिर चाहिँ त्यो फोर व्हिलरहरू चाहिँ छ त्यहाँनिर भाडामा चलाउन सकिन्छ। अनि त्यसपछि यहाँको सिन चाहिँ यो छ साथीहरू अहिलेको। खास चाहिँ धेरै मान्छेहरू आएको छैन, त्यो भएर म तपाईँहरूलाई अब यो ठाउँबाट अर्को ठाउँमा लिएर जाँदैछु है त। यो ठाउँबाट चाहिँ म अब निस्किन्छु, खासै मान्छे पनि छैन। त्यसपछि त्यति साह्रो खाने पिउने स्पेसल चिजहरू पनि मैले केही पनि देखिनँ। अब अर्को ठाउँ जाउँ है त साथीहरू। साथीहरू, अहिले चाहिँ म अर्को ठाउँमा आइसकेको छु। तपाईँहरूलाई म अर्को ठाउँमा घुमाउनलाई ल्याइसकेको छु। यो ठाउँको नाम चाहिँ मुआरा बिच हो। यो पनि एउटा चाहिँ पिकनिक स्पट नै हो ब्रुनाईको। यो चाहिँ एकदमै ठुलो पिकनिक स्पट हो यो। यहाँ धेरै हटहरू छन्। यहाँ पनि आएर चाहिँ हामीले भ्याएको समयमा अथवा विकेन्ड अनि पब्लिक होलिडेजहरूमा चाहिँ इन्जोय गर्न सकिन्छ। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो ब्याकग्राउन्डमा यो चाहिँ यहाँको पार्किङ एरिया हो। पार्किङ एरिया पनि निकै ठुलै छ। यहाँ म तपाईँहरूलाई पार्किङ एरिया देखाउँछु है त साथीहरू। हेर्नुहोस् त, यो चाहिँ यहाँको पार्किङ एरिया हो। निकै ठुलो छ यहाँको पार्किङ एरिया चाहिँ। अनि त्यसपछि म अघि नै सुरुदेखि सबभन्दा पहिला तपाईँहरूलाई मैले पान्ताई बराकास अथवा चाहिँ बराकास बिचमा भिजिट गराएँ। अनि त्यसपछि मेराङ्गाङ बिचमा तपाईँहरूलाई भिजिट गराएँ। अनि यो चाहिँ मुआरा बिच एकदमै हाम्रो चाहिँ यो कस्तो छ भने तपाईँको बराकास बिचकै बाटो हुँदै अनि त्यसपछि मराङ्गाङ अनि त्यसै गरी यो मुआरा बिचमा चाहिँ तपाईँहरू सिधै आउन सक्नुहुन्छ। म अब तपाईँहरूलाई यहाँभित्र चाहिँ कस्तो कस्तो सिन छ त आजको भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु है त, हेर्नु होला है। यहाँ एउटा लोकल ग्रुप बसिरहेको छ। अनि त्यसपछि पुरा लाइभ प्रोग्राम गरिरहेको छन् यहाँनिर, एकदम लाइभ सङ गाइरहेको छ यहाँ, तपाईँहरूले सुन्न सक्नुहुन्छ अनि देख्न पनि सक्नुहुन्छ तपाईँहरूले। ग्रुप चाहिँ यहाँ यिनीहरू इन्जोय गरिरहेछन्। यहाँ चाहिँ खतरा खतरा बाइकहरू हुन्छ क्या साथीहरू, हेर्नुहोस् त, यस्तो खतरा खतरा बाइकहरू छ। अनि लास्टै फेरि एक्सपेन्सिभ पनि हुन्छ यो बाइकहरू यहाँ। ए यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ, मलै भाषामा लेखेको छ यहाँनिर चाहिँ, हेर्नुहोस् त। यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा ढुङ्गा है। अनि यतातिर चाहिँ छ बच्चाहरूलाई भुलाउने ठाउँ, बच्चाहरू खेल्ने ठाउँ स्पेसल्ली देख्न सक्नुहुन्छ तपाईँहरूले, पिङ खेलिरहेको बच्चाहरू। अनि पर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, इन्जोय गरिरहेछन् मान्छेहरू। यो चाहिँ निकै व्यस्त हुने गर्छ, विशेष गरेर पब्लिक होलिडे अनि त्यसपछि सन्डे स्याटरडेहरूमा साथीहरू। हुनसक्छ यहाँनिर चाहिँ लोकल अनि अरू फरेनरहरू मात्र होइन, हाम्रो गोर्खाजहरू पनि भेटिन सकिन्छ यहाँ। तर मैले जहाँसम्म देखिरहेको छु त्यहाँ चाहिँ मैले खासै गोर्खाजहरू चाहिँ छन् भनेर एक्सपेक्ट गरेको छुइनँ। अहिले इभिनिङमा मान्छेहरू आउँछन्, अझै एकदमै चिल हुने ठाउँ हो यो साथीहरू। तपाईँहरूलाई अघि नै पनि भने मैले, यो चाहिँ मुआरा बिच भन्ने ठाउँ हो। यहाँ धेरै हटहरू छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ आएर पकाएर ल्याएर घरबाटै पकाएर ल्याएर पनि खाएर इन्जोय गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी यसै ठाउँमा आएर बार्बिक्यूहरू बनाएर पनि इन्जोय गर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यहाँको अगाडि देखिरहेको चाहिँ यहाँको रेस्टरुमहरू अथवा टोयलेट बाथरुमहरू हो।
हेर्नुहोस् त, यता पनि मान्छेहरू निकै छन्, इन्जोय गरिरहेछन् आज सन्डेको। त्यहाँ पर चाहिँ हाम्रो गोर्खाजहरू छन् कि भन्ने जस्तो पनि मैले महसुस गरिरहेको छु। त्यहाँ पर नाचिरहेछन् त्यहाँ। म नजिक चाहिँ जान्न, किनभने उनीहरूलाई पनि इन्जोय गरिरहेको ठाउँमा एकैचोटि म पुग्दाखेरि डिस्ट्र्याक्ट हुन सक्छन्। हाम्रो जे गोर्खाजहरू हुन्, मेरै साथीभाइहरू त्यहाँ आएर इन्जोय गरिरहेछन्, तर म चाहिँ अहिले जाँदिनँ है साथीहरू। त्यो रातो छाना भएको हटमा चाहिँ हाम्रै साथीभाइहरू अनि फ्यामिलीहरू लिएर चाहिँ इन्जोय गर्दै हुनुहुन्छ। मैले चाहिँ तपाईँहरूलाई टाढैबाट देखाएँ, त्यहाँ चाहिँ म जाँदिनँ। अब म अर्को साइडतिर जाँदैछु है त साथीहरू। यहीँ अगाडि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ इन्जोय गरिरहेछन् नि त होइन। यहाँको चाहिँ यो चाहिँ यहाँको लोकलहरू हो जो इन्जोय गरिरहेछन्। अनि त्यसपछि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ग्राउन्ड छ नि एउटा। यो ग्राउन्डमा चाहिँ हामी कहिले फुटबल अनि त्यसपछि कहिले बास्केटबल खेल्ने गर्छौँ यो ठाउँमा रमाइलो गर्न आएको बेला। यता पनि तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा ठुलो ग्रुप बसिरहेछ, इन्जोय गरिरहेछन्। निकै ठुलो ग्रुप छ यो हटमा। अनि त्यसपछि एउटा टेन्ट पनि लगाएको छन्, अनि त्यसपछि बाहिरपट्टि पनि बसिरहेछन्, म्युजिकहरू लगाएर इन्जोय गरिरहेछन्। अब म तपाईँहरूलाई चाहिँ बिचतिर लैजान्छु है त साथीहरू, बिचतिरको खबर लिन जाउँ के छ त आज बिचतिर। यो बालुवा छ नि साथीहरू, यहाँ फुटबल खेल्दा अनि भलिबल खेल्दाको मजा नै अर्कै हुन्छ क्या। अनि त्यसपछि फेरि यो घाममा होइन, यहाँ ब्रुनाईको घाममा यस्तो मजा हुन्छ। तपाईँको दुई तिन गेम खेलेपछि अनि कोलेस्ट्रोल चाहिँ निकै बर्न हुन्छ। अब म तपाईँहरूलाई बिच साइडतिर लिएर जाँदैछु। यता पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, बिचतिर मान्छेहरू यसरी चेयरहरू, पोर्टेबल चेयरहरू ल्याएर अनि त्यसपछि आएर यसरी बिचबिचमा बसेर इन्जोय गरिरहेको हुन्छन्। पर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यता चाहिँ अलिक शीतल छ नि त साथीहरू, त्यही भएर पनि होला यो साइडतिर आएर यसरी बसेका। सायद बिचमा खेल्नेहरू चाहिँ आज त्यति भेटिन्छ जस्तो मलाई लाग्दैन, किनभने घाम निकै चर्को लागिरहेछ नि त, त्यो भएर। बिचतिर मान्छे छैनन् होला भनेको त साथीहरू हेर्नुहोस् त, रहेछन् अलिअलि बिचतिर पनि मान्छेहरू। पर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ पनि छन् बिचमा। यस्तो घाम लागिरहेछ नि त, त्यो भएर अलिकति घामलाई चाहिँ अभोइड गर्छन् मान्छेहरूले। पर पर देख्न सक्नुहुन्छ तपाईँहरूले सिपहरू होइन। यस्तो छ है साथीहरू यहाँको चाहिँ। यही बिचमा हो हामीहरूले खेल्ने भनेकै, रमाइलो गर्ने भनेकै। हेर्नुहोस् त यहाँनिर कति काठहरू दाउराहरू चाहिँ समुद्रले बगाएर ल्याएको छ यो छेउमा। यो बिचको नजारा चाहिँ यस्तो छ साथीहरू। अब म फेरि बिचबाट पर त्यही पिकनिक स्पट अथवा हटतिर जाँदैछु ल, आउनुहोस् है सँगै। हेर्नुहोस् त यो मुआरा बिचको पिकनिक स्पट चाहिँ यस्तो देखिन्छ यहाँबाट।
यहाँको पुरै नजारा चाहिँ निकै परसम्म छ, तर त्यति साह्रो प्याक छैन सबैतिर। त्यही भएर मैले चाहिँ तपाईँहरूलाई यो वान साइडतिर जता जता मान्छेहरू बसेर इन्जोय गरिरहेछन् त्यो साइडहरू मात्रै तपाईँहरूलाई चाहिँ म देखाउँदैछु। यहाँ हेर्नुहोस् त साथीहरू, यो चाहिँ चङ्गाहरू है, यहाँनिर चङ्गाहरू बेच्नलाई राखिरहेछ होइन। अनि यो चङ्गाहरू चाहिँ फेरि तपाईँको कपडाको चङ्गाहरू नि साथीहरू, हाम्रो जस्तो उताको हाम्रो पहाडिया कागजहरू युज गरेर बनाएको चङ्गाहरू होइन। फेरि यो चाहिँ छाताको कपडा हुन्छ नि, हो त्यस्तै कपडा, अनि त्यसपछि यहाँ प्लास्टिकको होइन, त्यस्तो चङ्गाहरू है। एकदम राम्रो उड्छ नि फेरि यो चङ्गाहरू यस्तै भए पनि। मान्छेहरू आउँदैछन् अहिले, अब अलिकति घाम ओझेल पर्न पर्न लागेको छ, त्यो भएर मान्छेहरू चाहिँ अब आउँदैछन्। कहिलेकाहीँ चाहिँ यसरी एक्लै एक्लै घुम्न आउँदा अनि मजै हुन्छ क्या साथीहरू। आज चाहिँ म एक्लै आएको छु नि त है, अनि त्यसपछि बच्चा जस्तो पिङ खेल्न नि पाइयो होइन। अब अरूसँग साथीहरूसँग धेरैजना आइयो भने चाहिँ कसैले के गरौँ कसैले कहाँ जाउँ भन्ने हुन्छ नि त। अनि एक्लै आयो आनन्द, जहाँ जानु मन लाग्यो जे गर्नु मन लाग्यो है, कति मजा क्या। अब चाहिँ आजको यहाँको भिजिट पनि करिब करिब पुरा भएको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब म मेरो गाडीको नजिक आइसकेको छु। ओके साथीहरू, तपाईँहरूलाई मैले आज तीनवटा स्थानहरूको भिजिट गराएँ। आशा छ तपाईँहरूलाई पक्कै पनि यो भिडियो मनपर्छ होला। यदि भिडियो मन पर्यो भने प्लिज लाइक अनि कमेन्ट गरिदिनु होला र जसले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। एउटा औँलाको काम हो, जुनै औँला युज गरे पनि है त साथीहरू। फेरि पनि तपाईँहरूलाई अर्को भिडियोमा भेट हुने बाचा गर्दै सधैँ तपाईँहरूको लागि सधैँ तपाईँहरू यो संसारको जुनसुकै कुनामा रहे तापनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै बिदा चाहेँ है त। हस्, thank you so much, bye bye, see you in the next video. जिब्रो लटपटिन्छ साथीहरू, इङ्ग्लिस बोल्ने बानी छैन नि त, त्यही भएर है त।